शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई यज्ञ, तपस्या, ज्ञान आदि जो अध्यात्मका विषयहरू छन् ती विषयहरूको प्रकृति र तिनको त्यो वास्तविकताको बारेमा यहाँ उपदेश गर्नुभएको छ। त्यही क्रममा हरेक मनुष्यमा जुन गुणहरू हुनुपर्ने हुन्छ ती गुणहरूमध्ये धैर्य, जसलाई धृति भनिन्छ, त्यो धैर्यका पनि तीनवटा प्रकारहरू, जसरी यज्ञका तीन प्रकार, तपस्याका तीन प्रकार गरेर यहाँ तीन किसिमका बुद्धि, सात्विक, राजसी र तामसी। यो प्रकृतिमा जति पनि विषय र वस्तुहरू छन् ती प्रत्येक विषय र वस्तुलाई प्रकृतिका तीनवटा गुणहरू सत्व, रज र तम, यी गुणहरूले प्रभाव पारेका हुन्छन्। यहाँ कुनै पनि त्यस्तो वस्तु छैन। प्रकृतिमा जुन वस्तुको सृष्टि भएको छ ती प्रत्येक वस्तुहरू त्यही प्रकृतिका गुणबाट प्रभावित छ। अब त्यही प्रकृतिमा यही पृथ्वीमा उत्पन्न भएका अन्य वस्तुहरू, विभिन्न प्राणीहरू जस्तै मनुष्यमा पनि तिनै प्रकृतिका तीनवटा गुणहरूले प्रभाव पारेका हुन्छन्। त्यही तिनै प्रकृतिका गुणका आधारमा मनुष्यको पनि सात्विक प्रवृत्ति, राजसी प्रवृत्ति र तामसी प्रवृत्ति हुने गर्दछ। मनुष्यका गुणहरू त्यही प्रकृतिका गुणबाट बनेका हुन्छन्। जब ती प्रकृतिका गुणबाट अलग बन्न सक्छ, त्यो गुणलाई जितेर अघि जानेलाई श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले गुणातीतः स उच्यते, त्यसैलाई गुणातीत भनेर भनिन्छ भन्नुभयो। त्यसैले यहाँ त्यो धृति, धृति भनेको धैर्य, त्यसको त्यो धृति ही त्यो धैर्यको कारणले अत्यन्त धीर भावले धैर्यशाली बनेर जति पनि आध्यात्मिक कर्महरू हुन्छन् अथवा अन्य विविध कर्महरू गर्दाखेरि त्यो धीर अर्थात् त्यो धैर्य प्रत्येक मनुष्यमा हुनुपर्दछ। हाम्रा सन्ततिहरू, विभिन्न व्यक्तिहरू, बाल बच्चाहरू, प्रत्येकमा बाल बच्चादेखि लिएर युवा वृद्ध सबै व्यक्तिमा त्यो धैर्य भन्ने चिज, त्यो गुण आवश्यक पर्छ। त्यसकारण विभिन्न आध्यात्मिक अनुष्ठान गर्ने अर्थात् जुनसुकै कर्म होस् त्यो कर्ममा प्रवृत्त बन्ने व्यक्ति धैर्य बन्नुपर्छ। अब त्यो धैर्य भनेको के हो र त्यो धैर्यका पनि प्रकारहरू के के हुन्छन्? यहाँ भगवान श्रीकृष्णले जब बुद्धिका तीनवटा प्रकारको बारेमा बताइसकेपछि बुद्धि पश्चात धृतिः, त्यो धैर्यको बारेमा उपदेश गर्नुहुन्छ, त्यो धैर्यको बारेमा बताउनुहुन्छ। धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रियः, धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रिया योगेनाव्यभिचारिण्य धृतिः सा पार्थ सात्विक। हामीले अध्यात्मको चर्चा गर्दाखेरि, शास्त्रको चर्चा गर्दाखेरि धेरै प्रयोगमा आउने र अध्यात्मलाई बुझ्ने, हामीले जुन त्यसलाई बुझ्नको लागि जुन धर्म शब्दको प्रयोग गर्छौँ, हामीले धर्म भन्छौँ, त्यो धर्मलाई बुझ्नको लागि पनि धर्म के हो यो विषयलाई जान्नको लागि पनि धृतिः यसलाई बुझ्नुपर्छ। किनभने धर्मका आठवटा मार्गहरूमध्ये यो धृतिः यो पनि एउटा मार्ग हो। आठ प्रकारका गुणहरू धर्मस्याष्टविधः स्मृतः भनेर धर्मका जो आठवटा गुणहरू बताइएको छ त्यसमध्ये यो धृतिः अर्थात् यो धैर्य पनि धर्मका गुणभित्र पर्छ। र धर्म के हो भन्ने प्रश्नमा धारणा धर्ममित्याहु धर्मः धारयते प्रजा। त्यो धर्म पनि प्रत्येक व्यक्तिले धारण गर्ने चिज हो। त्यो धर्म भनेको पनि एक किसिमको गुण हो। यदि शास्त्र निर्दिष्ट कर्मलाई, शास्त्र निर्दिष्ट व्यवहारलाई हामीले धारण गरेका छौँ भने त्यो कर्मबाट धर्म प्राप्ति हुन्छ। यदि शास्त्र निर्दिष्ट कर्मलाई हामीले अवलम्बन गरेका छैनौँ, त्यसलाई अङ्गीकार गरेका छैनौँ, आफ्नो जीवन र व्यवहारमा प्रयोग गरेका छैनौँ भने त्यति बेला त्यहाँ अधर्म हुन्छ अथवा त्यसबाट पाप लाग्छ। यहाँ त्यही अधार्मिक कर्म गर्नु, धर्मरहित कर्म गर्नु भनेको अधर्म हो। धर्मयुक्त कर्म जो आफ्नो हित सँगसँगै अरूको पनि हितको निमित्त, अरूको कल्याणको निमित्त गरिने जुन कर्म हुन्छ त्यस्तो कर्मलाई धर्म भनिन्छ। जुन कर्म केवल आफ्नो स्वार्थलाई राखेर मात्रै गरिँदैन र आफ्नो हित प्राप्तिको लागि अरूको अहित पनि जहाँ गरिँदैन, आफ्नो कल्याणको निमित्त जहाँ अरूको अकल्याण गरिँदैन त्यस्तो कर्मबाट धर्म प्राप्ति हुन्छ। शास्त्रको वचन यही हो। त्यसो भएर त्यो धर्म एउटा धारण गर्ने चिज भएको हुनाले हाम्रो बुद्धिले कस्तो वस्तुलाई, कस्तो विषयलाई हामीले धारण गर्छौँ, कुन गुणलाई हामीले धारण गर्छौँ, तदनुरूपका हाम्रा कर्महरू हुन्छन्, तदनुरूपका हाम्रो व्यवहार हुन्छन् र त्यसैबाट मानिसको स्वभाव र गुणलाई चिन्न सकिन्छ। धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रिया। त्यसकारण यहाँ भन्नुहुन्छ त्यो धृति गुण जुन वस्तुबाट यया धारयते, जसबाट धारण गरिन्छ त्यसलाई धृति भनेर भनियो। जहाँ ध्यानबाट, चिन्तनबाट, मननबाट हामीले कुनै पनि विषयलाई धारण गरिन्छ। कुनै वस्तुलाई देखिसकेपछि जब हाम्रा इन्द्रियको माध्यमबाट हाम्रो बुद्धिले ग्रहण गर्छ, त्यसपछि त्यो विषयलाई धारण गरिसकेपछि बल्ल हाम्रा व्यवहारबाट ती विषयहरू प्रकट हुन्छन्। त्यसकारण यहाँ भन्नुहुन्छ त्यो धारण गर्ने कसरी त भन्दाखेरि मनः प्राणेन्द्रिय क्रिया, एउटा मनद्वारा, प्राणद्वारा र विभिन्न इन्द्रियका क्रियाहरूद्वारा जुन वस्तुलाई धारण गरिन्छ, जुन वस्तुलाई मनले धारण गर्छ, कुनै पनि विषय होस्, वेदान्त शास्त्रमा भनिन्छ आत्मा वा अरे द्रष्टव्यः श्रोतव्यो मन्तव्यः निदिध्यासितव्यश्च। तिमीले आफूलाई, आत्मालाई, आफ्नो वास्तविक स्वरूपलाई जान्नको लागि सबैभन्दा पहिला आत्मा कस्तो विषय हो? द्रष्टव्यः, अनुभूत गर्ने विषय हो। त्यो भगवत स्वरूप पनि त्यसरी अनुभूत गर्ने विषय हो। त्यसलाई श्रवण पहिला सुन्नु पर्दछ र सुनेको कुरालाई मनन गर्नु पर्दछ। त्यो मनन गरेको कुरालाई निदिध्यासन गरिसकेपछि बल्ल हाम्रो धारणामा त्यो विषय रहन्छ र त्यो धारणा गरिसकेपछि, धारण गरिसकेपछि जब धारणा बन्छ त्यसपछि हाम्रा व्यवहारबाट ती कर्महरू स्वतःस्फूर्त रूपमा प्रकट हुन्छन्। त्यसकारण यहाँ भन्नुभयो अब धारण त राम्रो कुराको पनि धारण हुन सक्छ, नराम्रो कुराको पनि धारण हुन सक्छ। एउटा बच्चाले देखेको कतै कसैले राम्रो काम गरेको देख्यो भने पनि त्यही राम्रो कुरा सिक्छ। कतै झैझगडा भइराखेको, कुनै नराम्रो कार्य भइराखेको देख्यो भने त्यो बच्चाले त्यही नराम्रो कुरा सिक्दछ। त्यसकारण त्यहाँ राम्रो विषयको पनि धारण हुन सक्छ, नराम्रो विषयको पनि धारण हुन सक्छ। अब जुन विषयलाई मनद्वारा विचार गरेर, मनद्वारा, प्राणद्वारा र इन्द्रियद्वारा धारण गरिन्छ त्यसलाई यहाँ सात्विक धृति भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी।
सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 25 गते सोमबार, इस्वी सम्वत 2023 डिसेम्बर 11, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष चतुर्दशी तिथि, विशाखा नक्षत्र बिहान 11 बजेर 52 मिनटसम्म, तदुपरान्त अनुराधा नक्षत्र सुरु हुनेछ। सुकर्मा योग, भद्राकरण, आनन्दादि योगमा मित्र योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज बाला चतुर्दशी अर्थात् शतबीज छर्ने दिन। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 45 मिनट, सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन। आजको दिनमा तनाव, चिन्ता थपिने अवस्था रहनेछ। त्यसै गरी काम गर्ने उत्साहमा कमी आउनेछ। कुरा काट्ने व्यक्तिहरू प्रशस्तै आउनेछन्। कार्यमा विघ्नबाधा उत्पन्न हुनेछ। पारिवारिक जीवनमा पनि असमझदारी देखा पर्नेछ। प्रेम जीवनमा विश्वासघातको अवस्था सिर्जना हुन सक्छ। धनको नोक्सानी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। बोलीको विपरीत अर्थ लाग्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा धैर्यता नगुमाइकन अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी साझेदारीमूलक व्यवसायबाट नसोचेको लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ, प्रगति हुनेछ, कारोबारमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा बलिको सकारात्मक अर्थ लाग्नेछ, बलिको प्रभाव बढेर जानेछ। त्यसैगरी नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। विश्वास गरिएका व्यक्तिहरूबाट अपेक्षित सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि बन्न बाँकी रहेका कार्यहरू पनि सम्पादन हुनेछन्, सम्पन्न हुनेछन्। त्यसैगरी पुराना मित्रहरूसँग भेटघाटको अवसर मिल्नेछ। सकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। त्यसैगरी आजको दिनमा छोटो तथा लामो दूरीका रमाइला यात्राहरू पनि सम्पादन हुन सक्ने देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा प्रतिस्पर्धात्मक कार्यमा अगाडि आउन सकिनेछ। त्यसैगरी मुद्दा मामिला विवादहरूबाट पार लाग्नेछ। निर्णयहरू अत्यन्तै फलदायी रहनेछन्, भविष्यको लागि पनि हितकर रहनेछन्। त्यसैगरी भगवानप्रति भक्तिभाव बढेर जानेछ। धर्म कर्म, सामाजिक सांस्कृतिक गतिविधिमा समेत संलग्नता भइनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्रमा काम गर्ने बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक सोचको विकास हुनेछ। कृतिमानी कार्य गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि खुट्टा तान्न खोज्ने व्यक्तिहरू आउनेछन्। आलोचना गर्ने व्यक्तिहरू भेटिनेछन्। आफैले गरेको निर्णय विवादित बन्न सक्छ, आफैलाई पश्चाताप हुन सक्छ। तथापि प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी अध्ययन अध्यापनको कार्य सुचारू हुनेछ। पठन पाठनमा रुचि जाग्नेछ। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ। विश्वास गरिएका मित्रहरूबाट, नजिकका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ। पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा हानि नोक्सानी बेहोर्नु पर्ला। आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। आजको दिनमा अधिक शारीरिक श्रम गर्दाखेरि थकान वृद्धि हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। खर्चमा वृद्धि भए पनि उत्पादनमूलक कार्यमा भविष्यको लागि थप प्रभावशाली हुने क्षेत्रमा काम अथवा त्यो खर्च हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। कुरा काट्न खोज्ने व्यक्तिहरू पछाडि पर्नेछन्। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। सृजनात्मक कार्यमा समय बित्नेछ।
तुला।
राशी,
तुला राशि हुनेहरूका लागि मनमा नकारात्मक विचारहरू आउनेछन्। काम गर्ने उत्साहमा कमी आउनेछ। यात्राको क्रममा झन्झट बेहोर्नु पर्ला। जोखिमपूर्ण काम गर्दाखेरि सावधानी अपनाउनु पर्ने अवस्था रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने, पठन पाठनमा अरुचि पैदा हुने, विवाद बोली विवादित बन्ने अवस्था रहनेछ। छरछिमेकी र आफन्तजनसँग पनि मनमुटावको अवस्था सिर्जना हुन सक्छ। आजको दिनमा संयमित भएर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्दाखेरि हरेकले साथ दिनेछन्, सहयोगी हातहरू साथहरू प्राप्त गर्न सकिनेछ। त्यसैगरी पठन पाठनमा रुचि बढेर जानेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक बन्नेछ। कार्यक्षेत्रमा आफ्ना जिम्मेवारीहरू कुशलतापूर्वक वहन गर्न सकिनेछ। त्यसैगरी नयाँ किसिमका जिम्मेवारीहरू, पदोन्नति हुने सम्भावना, कार्यक्षेत्र परिवर्तनको योग पनि आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि अनाहकमा विवाद बढ्नेछ। त्यसैगरी मुद्दा मामिला लगायतका कुराहरू झेल्नुपर्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा बोली पुर्याउन नसक्दा, कसैलाई दिएको आश्वासन पुरा गर्न नसक्दाखेरि आलोचित भइने अवस्था पनि आउनेछ। त्यसैगरी खुट्टा तान्न खोज्ने व्यक्तिहरू देखिनेछन्। शत्रुहरू सबल हुने दिन हो आजको दिन। त्यसैगरी नकारात्मक कार्यहरूतर्फ पनि मन आकर्षित हुनेछ अथवा त्यस्ता कार्यतर्फ संलग्न भइनेछ, जसको कारणले गर्दाखेरि आफूले गरेका कामप्रति आफैलाई सन्तुष्टि प्राप्त नहुने अवस्था देखा पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। आम्दानीका महत्त्वपूर्ण स्रोतहरू फेला पर्नेछन्। त्यसैगरी आजको दिनमा नयाँ कीर्तिमानी कार्य गर्न सकिनेछ। कसैबाट उपहार रुपैयाँ प्राप्त गर्न सकिनेछ। मान सम्मान मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन र तारिफ हुनेछ। त्यसैगरी आजको दिनमा कुनै नयाँ काम सुरुवात गर्न सकिने अवस्था रहनेछ। नयाँ क्षेत्रमा लगानी बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा सृजनात्मक कार्य गर्न सकिनेछ। कला, साहित्य, खेलकुदको क्षेत्रमा विशेष अवसर मिल्नेछ। त्यसैगरी आजको दिनमा आफ्नो प्रतिभालाई देखाएर अगाडि बढ्न सकिने समय हो। निर्णय गर्नको लागि सहयोग मिल्नेछ अथवा गरेका निर्णयहरू प्रभावोत्पादक हुनेछन् अथवा उपयोगी हुनेछन्, भविष्यको लागि फलदायी ठहरिनेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा मान सम्मान अथवा अपमान अथवा आलोचना दुवै मिल्नेछ। गरेका काम विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। निर्णय गर्दाखेरि सबै पक्षसँग समन्वय र सहकार्य गरेर सबैका सुझावहरू ग्रहण गरेर गर्नुहोला, अन्यथा तपाईँले गरेको निर्णय विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। आजको दिनमा लामो समयदेखि भेटघाट नभएका व्यक्तिसँग पुनर्मिलनको योग रहेको देखिन्छ। त्यसै गरी अनाहकमा खर्चमा वृद्धि हुने अवस्था पनि आजको दिनमा आउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनको पनि उत्तिकै भूमिका हुने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच, चिन्तन र कर्म गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका अशुभ फलहरू, ग्रहजनित अशुभ तत्त्वहरू न्यूनीकरण हुन सक्छन्। यस कुरालाई अत्यन्तै गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ॐ नवमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्ष लसनमुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्म श्री विदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। यहाँहरूले धेरै ज्योतिष सम्बन्धी चर्चा परिचर्चाहरू श्रवण गरिबक्सिनु भएको छ। आजको प्रसङ्ग भने उपासना काण्डको छ। यहाँहरू मेष राशिको जातक जातिका हुनुहुन्छ भने यहाँहरूले गुरु गणेशको उपासना गर्नुपर्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छ। किन भन्दाखेरि जसको स्वामी गणेश हुन्छ त्यो व्यक्तिले मुगा धारण गर्न सक्दछ। त्यसको पनि यी हाम्रा 5 अम्ला मध्येमा औँठी लगाउने भनेको 4 अम्लाको वर्णन छ। त्यो मुगा चाहिँ नि साइली अम्लोमा, रिङ फिङ्गर भनिन्छ जुन आङ्ग्ल भाषामा, साइली अम्लामा त्यो चाहिँ नि अङ्गुठी लगाइन्छ। त्यसलाई सुनमा, पञ्चधातुमा, चाँदीमा लगाउन सकिन्छ र त्यसको लगाउने पनि एउटा नियम छ। जुन पत्थर लगाउँदाखेरि व्यक्तिको वेट हेरेर त्यो व्यक्ति कति किलाको व्यक्ति छ र त्यो व्यक्तिको किलो अनुसारको क्यारेटमा परिणत गर्नुपर्दछ। र त्यो औँठी लगाउँदाखेरि त्यो औँठीले छालालाई छुनु पर्दछ। जसरी यो एउटा औँठी मैले लगाएको छु, यसको पछाडिको भागले यो छालालाई चाहिँ नि छुनु पर्दछ, न कि यो पत्थर जुन सोपिसका हुन्छन्। हुन त अधिकतर सुन पसलहरूमा गरगहनामा हाल्ने पत्थरहरू महँगो पत्थर हालिँदैन, प्लास्टिकका माटाका पत्थरहरू हालिन्छ। फेरि यहाँ सुन पसलहरूलाई डोमिनेट गरेको होइन, उहाँहरूले पनि राख्नुहुन्छ ओरिजिनल, तर बनाउने मान्छे र किन्ने मान्छेले चाहिँ नि र दिने मान्छेले भन्नु पर्यो, हजुरले पत्थर कुन प्रकारको राख्नुहुन्छ। यसमा पनि क्यारेट हुन्छ, यसको पनि पावर हुन्छ, यसको पनि हार्ड डिस्क हुन्छ। यदि यो पत्थर लगाएर तपाईँलाई कुनै काम गरेन भने त्यो काम छैन, किनभने यो सौर्य मण्डलमा लगाएको पत्थरले ग्रहको गतिलाई यसले क्याच गर्दछ र हजुरको यो हातमा जुन लगाउनु भएको छ औँलामा, त्यो औँलाबाट त्यो सौर्य शक्तिले दिएको ऊर्जालाई तानेर अनि हाम्रो शरीरलाई चाहिँ नि पठाइदिन्छ। अनि जब ब्रेनमा पठाइदिन्छ मस्तिष्कमा, अनि मस्तिष्क शान्ति हुन्छ। अनि कतिले भन्नुहुन्छ, गुरुदेव हजुरकोमा आएर एउटा मैले पत्थर लगाएको थिएँ, यो पत्थर लगाइसकेपछि त मलाई साह्रै शुभ भयो नि, मलाई निन्द्रा लाग्न लाग्यो नि, शान्ति मिल्यो नि। सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि शान्ति छ। शान्ति कहाँ छ? शान्ति मनमा छ। शान्ति पैसामा छैन, शान्ति विदेशमा शान्ति छैन, शान्ति वनमा छैन। शान्ति कहाँ छ? शान्ति मनमा छ। मनलाई मनाउन यदि सक्यो भने त्यो शान्ति हुन्छ। मैले विचार गरेको विषय हाम्रो ज्योतिषको छ। ममा घटित घटना जब सिन्धुपाल्चोकदेखि पढ्न वृन्दावनमा धेरै वर्ष पढियो, तत्पश्चात फेरि काठमाडौँमा बसियो। काठमाडौँमा धनिक मान्छेका घरमा भाडामा बस्नुपर्ने, अनि त्यो उहाँहरूको ज्याजती पानी नदिने, भाडामा बस्ने भएर हेप्ने, यहाँहरूले अन्यथा नलिदिनु होला। यो एउटा फेरि टिभी म्यान माध्यमबाट चाहिँ नि आइरहेको छ, यो घटित घटना हो। अनि उहाँहरूलाई पैसा पनि महिना मर्दै चाहिने, अनि सेवा सुविधा पनि नदिने। अनि यो मनले के भन्यो भन्दा एउटा भूमि हुन पाए त कति खुसी हुन्थ्यो। अनि त्यो एउटा भूमि यताउता गरेर सबैजना मिलेर सगोलमा भूमि लियो। यो मनको विषय भन्दैछु है, म मनको दृष्टान्त दिँदैछु। भूमि लिएपछि मन बडा शान्ति भयो, बडा मनमा आनन्द भयो। अनि मनले के चाह्यो, ए भूमिमा त बस्न पाइएन त, भूमिमा घर चाहियो नि। अब फेरि मनमा एउटा तृष्णा बल्झ्यो अनि त्यसलाई घर बनाइयो, एक तलाको घर बनाइयो। मन बडा आनन्द भयो, आहा बस्न पुग्यो, चार कोठाको घर बनाइयो। फेरि केही समयपछि मनले वितृष्णा तृष्णा जाग्यो, होइन अरूका 3.5 तला 2.5 तलाका घर छन्, एक तला घरमा त घामै छेकिँदो पो रहेछ। फेरि मनमा तृष्णा बढ्यो, फेरि घर पुरा बनाइयो अनि सम्पूर्ण अब आनन्द भयो। अब 3.5 तलाको घर भयो, 2 तला भाडामा दिएर एक तला 1.5 तलामा बस्दा पनि आफूलाई अलिकति खर्च पानी नै आउने भयो, अब आफू पनि घरबेटी भइयो। अनि मनमा लाग्यो घर त भयो, एउटा पुरानो बाइक छ, नयाँ बाइक किन्न पाए हुन्थ्यो, नयाँ बाइक पनि किन्यो। मनले भनेको कुरा है, ममा घटेको घटना, सत्य घटना। अनि बाइक एक दुई फेर चढेपछि मनले के भन्यो, होइन बाइकमा त अलिकति घुँडाहरू दुख्ने, चिसो लाग्ने, पानी धुलो धुवा हुने, एउटा गाडी चाहियो। तर त्यो नयाँ बनाएको घरमा बाटो सानो, गाडी मोड्न जान गाह्रो। अब यो मनले के भन्यो, त्यो घर बेच भन्यो, त्यो घर यो मनले गरेर बेचिदियो। फेरि प्लानिङमा ठुलो ठाउँमा चाहिँ घर बनाइयो, ठुलो घर बनाइयो, 3.5 4.5 तलाको ऋण पिन गरेर ठुलो घर बनाइयो। मन खुसी भयो। अनि मनले भन्यो ओहो त्यो त ऋण पिन छ, कहिले तिरिसक्नु, त्यो ऋण पनि तिरिसक्यो। अनि यो मनले के भन्यो भनेदेखि अब यो पुरानो गाडी भयो, एउटा नयाँ गाडी चढ भन्यो। फेरि नयाँ गाडी पनि लियो। घरमा अरू सवारी साधन पनि बाइक, स्कुटी, साना बालबच्चालाई साइकल के चाहिने सबै लियो। ऋण पिनबाट मुक्त भयो, अब आनन्द भयो, अब भजन गर्ने, आनन्दसँग बस्ने। यो घटित घटना। अब मनले के भन्यो, होइन एउटा भूमि फेरि चाहिन्छ, एउटा भूमि पनि लियो, बडा खुसी भयो। अब त्यो भूमिको ऋण निकै भयो, अब कसरी तिर्ने, मनमा अशान्ति भयो, ऋण पनि अहिले तिरिसक्यो। अब मनले के भन्छ, अब भूमि त भयो, भूमिको मूल्य त बढ्दै गएको छ, तर भूमिमा एउटा गृह बनाउन पाए त त्यसबाट पनि भाडा आउँथ्यो। ल हेर्नुहोस् है, अब कहिले शान्ति हुन्छ? त्यस कारणले मनलाई मन्यमान भनेको मनलाई मनाउन सक्नुपर्छ। हो, त्यो मनलाई मनाउनु नै, मनमा शान्ति लिनु नै ग्रह गति अनुसारले ग्रहको उपासना गरेर भगवत मार्गमा लाएर योग ध्यान समाधिमा लाउनुपर्छ, तब मात्र यो मन चाहिँ नि थिरमा हुँदो रहेछ। यो प्रत्यक्ष घटना, जीवनको यो एउटा कथा। त्यस कारणले यो मन कहिल्यै पनि शान्ति हुँदैन। र एउटा सानो औँठी धारण गरेर यहाँको दिमागमा नेगेटिभ कुराहरू खेलिरहेका कुराहरूलाई चाहिँ नि एकदम शान्ति दियो भने अनि के हुन्छ भन्दाखेरि, गुरु मलाई अहिले आनन्द छ नि, पैसा भलै कमाइ कमाइएको छ, कोही चिन्ता छैन, तर मलाई समयमा निन्द्रा लगाएको छ। निद भनेको कस्तो चिज हो, किनेर पाइँदैन, बिस्तारा किन्न पाइन्छ तर निन्द्रा किन्न पाइँदैन। जसलाई समयमा भोक लाग्छ, जसलाई समयमा निन्द्रा लाग्छ, जसले खाएको चिज सुपाच्य हुन्छ, जसको ग्रहगति ठिक भनेकै त्यही भाग्यमान व्यक्ति। र त्यस्ता व्यक्तिलाई ग्रह रत्न उपासनाद्वारा नै त्यो व्यक्ति प्रसन्नता हुन्छ। हाम्रो शास्त्रले बताइएको छ। किन भन्दाखेरि आजभन्दा कैयौँ साल पूर्वदेखि नै हाम्रा ऋषि मुनिहरूले नै यो शास्त्रलाई चाहिँ नि बताउँदै लेख्दै आउनुभएको भगवानको बाणी। यही बाणीद्वारा नै अहिलेका वैज्ञानिकहरूले अनुसरण गरेर चाहिँ नि ठुलो ठुला चाहिँ नि प्रगतिहरू गर्नुभएको छ। वैज्ञानिकलाई नमन छ, दसैँ अम्ला जोडेर नमन छ, तर यहाँहरूको उन्नति, प्रगति, सफलता हाम्रो शास्त्रद्वारा भएको मानिन्छ। र ग्रह शास्त्र सम्बन्धी, ग्रह रत्न सम्बन्धी, ग्रह वास्तु सम्बन्धी कुनै यहाँहरूलाई माटो देखाउनु पर्ने छ भनेदेखि लोचन ज्योति तथा वास्तु सेवा हामीलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।